ओके, ल, सो क्यालोरीमेट्री है। ल, यो क्यालोरीमेट्रीमा हामी यहाँ चाहिँ चेन्ज अफ स्टेटको बारेमा पढ्छौँ, हाइग्रोमेट्रीको बारेमा पढ्छौँ है त। सो क्यालोरीमेट्री प्रिन्सिपलको बारेमा पहिला डिस्कस गरौँ है। Principle of calorimetry, principle of calorimetry. हेर्नुहोस्, क्यालोरीमेट्री चाहिँ कन्जर्भेसन अफ एनर्जीको प्रिन्सिपलमा बेस्ड छ है। क्यालोरीमेट्री चाहिँ based on principle of conservation of energy, principle of conservation of energy, ठिक छ। Based on principle of conservation of energy. अब यसमा के हुन्छ भन्दाखेरि यो क्यालोरीमेट्रीको प्रिन्सिपलले के भन्छ भन्दाखेरि एउटा बडीले हिट लुज गर्दाखेरि अर्को बडीले हिट गेन गरेको हुन्छ है। सो एउटा बडीले हिट लुज गर्छ, अर्कोले के गर्छ त? अर्कोले हिट गेन गर्छ, हिट गेन गर्छ, ठिक छ है। अब यहाँबाट यो चाहिँ याद राख्नु होला है, क्यालोरीमेट्री केमा बेस्ड छ भन्दाखेरि प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीमा बेस्ड छ। अब हामी कुरा गर्छौँ स्पेसिफिक हिट क्यापेसिटी के हो त? स्पेसिफिक हिट क्यापेसिटी है त, स्पेसिफिक हिट क्यापेसिटी, ठिक छ। स्पेसिफिक हिट क्यापेसिटी भनेको मानौ सपोज यो सब्सटान्सको मास 1 केजी छ। फिजिक्समा 1 केजीलाई के भनिन्छ अथवा 1लाई के भनिन्छ त? युनिट भनिन्छ। 1 छ भने यसलाई युनिट भनिन्छ, केजी भनेको मासको युनिट हो, त्यसैले यसलाई अब युनिट मास भन्ने, ठिक छ है त। 1 भनेको फिजिक्समा यसलाई हामी युनिट भन्छौँ। सो यो 1 केजी जुन सब्सटान्स छ, यो 1 केजी सब्सटान्सको मानौ अहिलेको टेम्परेचर सपोज एकछिनको लागि मानौ 10 डिग्री सेल्सियस टेम्परेचर छ सपोज है। अब यसको टेम्परेचर, यो 1 केजी सब्सटान्सको टेम्परेचर 10बाट 11 डिग्री सेल्सियस कन्भर्ट गर्नको लागि कति हिट दिनुपर्छ त? कति हिट दिनुपर्छ? त्यो हिटलाई नै के भनिन्छ त? स्पेसिफिक हिट क्यापेसिटी है। स्पेसिफिक हिट क्यापेसिटी भनेको युनिट मास सब्सटान्सको टेम्परेचर 1 डिग्री सेल्सियस बढाउनको लागि है अथवा 1 डिग्री सेल्सियस टेम्परेचर घटाउनको लागि हामीले कति हिट दिन्छौँ अथवा त्यो सब्सटान्सले कति हिट गेन गर्छ अथवा लुज गर्छ। मानौँ सपोज यो सब्सटान्सको टेम्परेचर 10 डिग्री सेल्सियस छ, 10बाट 11मा जाँदा कति हिट गेन गरेर जान्छ अथवा 10बाट 9मा मतलब यहाँबाट हिट के हुन्छ त? हिट रिलिज हुन्छ है, यसले हिट रिलिज गर्छ। 10बाट 9मा जानको लागि यसले हिट के गर्छ? बाहिर फाल्नु पर्यो केही मात्रामा, अनि 10बाट 9मा जान्छ। भनेपछि कुनै पनि 1 KG substance, unit mass of सब्सटान्सले होइन 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नलाई अथवा 1 डिग्री सेल्सियस डिक्रिज गर्नलाई टेम्परेचर कति हिट गेन गरेको हुन्छ अथवा लुज गरेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ, ठिक छ। सो कुनै सब्सटान्सको युनिट मासको temperature 1 degree Celsius rise or fall हुन कति हिट गेन और लुज गर्छ, त्यसलाई नै के भनिन्छ त? स्पेसिफिक हिट क्यापेसिटी है त, ठिक छ। ल, 1 डिग्री सेल्सियस अथवा यहाँ 1 केल्भिन पनि हामी राख्न सक्छौँ, 1 केल्भिन अथवा 1 डिग्री सेल्सियस, ठिक छ है। स्पेसिफिक हिट क्यापेसिटीको अब चाहिँ हामी युनिटको बारेमा कुरा गर्छौँ। युनिट स्पेसिफिक हिट क्यापेसिटीको युनिट के हुन्छ त? के हुन्छ युनिट? ल हेर्नुहोस् त, यसको युनिट चाहिँ calorie per gram degree Celsius हुन्छ है, अथवा जुल पर केजी केल्भिन हुन्छ। यो भनेको सिजिएस युनिट हो, यो भनेको एसआई युनिट हो, ठिक छ है। Calorie per gram degree Celsius अथवा joule per KG kelvin. Okay, अब यो एउटा के अरे इक्वेसन यो पढ्नु भएको छ, क्यू बराबर MS del theta, MS del theta पढ्नु भएको छ, अथवा धेरै बुकहरूमा क्यू बराबर एमसी डेल थिटा लेखेको हुन्छ, एउटै हो यो। धेरै ठाउँमा स्पेसिफिक हिट क्यापेसिटीलाई एसले डिनोट गरिन्छ, कतै सीले डिनोट गरिन्छ, ठिक छ, एउटै हो है। हेर्नुहोस्, यो इक्वेसन त क्लास 9-10 मा पनि पढ्नु भएको छ, क्यू बराबर एमएस डेल थिटा है। अब यहाँबाट स्पेसिफिक हिट क्यापेसिटीको के गरौँ त, युनिट हामी निकाल्न सक्छौँ यहाँबाट। हेर्नु त, यसको युनिट चाहिएको छ, सी बराबर ठिक छ, यो थिटा हो है, यो डेल थिटा हो। सो सी बराबर Q by M del theta हुन्छ। क्यू भनेको हिट हो, यो भनेको हिट हो है, अनि यो भनेको फेरि टेम्परेचर हो, यो del theta MS del theta हो, यो भनेको टेम्परेचर हो है, चेन्ज इन टेम्परेचर, ठिक छ। सो हेर्नुहोस् त, सी बराबर Q by M del theta. अब हिटलाई क्यूलाई केमा नापिन्छ है, एसआई युनिटमा त अब जुलमा, सो जुल, अनि तल मासलाई केजीमा, सो केजी, अनि थिटा टेम्परेचरलाई केल्भिनमा। हेर्नुहोस् त होइन, एसआईमा, अब एसआईमा गर्ने हो भने क्यालोरी, तल अब मासलाई ग्राममा होइन, टेम्परेचरलाई डिग्री सेल्सियसमा, ठिक छ है त। ल, अब त्यसपछि डाइमेन्सन के हुन्छ त? डाइमेन्सन हेर्नुहोस् त, डाइमेन्सन के हुन्छ? Dimension of specific heat capacity, dimension of specific heat capacity के हुन्छ त डाइमेन्सन? हेर्नुहोस्, फर्मुला त हामीलाई थाहा छ होइन, फर्मुला के हुन्छ? सी बराबर Q by M del theta है। ल, यो मास हो भन्ने त अब यो एम भइहाल्यो, थिटा हो भने यसको के हुन्छ? यो क्यू भनेको के हो त? This is heat energy, यो भनेको हिट इनर्जी हो। अलवेज याद राख्नु होला, वर्कको र एनर्जीको डाइमेन्सन सेम हुन्छ, डाइमेन्सन सेम हुन्छ, सेम हुन्छ। त्यसो भए के हुन्छ डाइमेन्सन? हेर्नुहोस् त, वर्क बराबर हामीलाई के थाहा छ? Force into displacement, force into displacement. फोर्सको के हुन्छ? एमएलटी माइनस टू, अनि डिस्प्लेसमेन्ट भनेको यो चाहिँ डिस्प्लेसमेन्ट हो है, डिस्प्लेसमेन्ट भनेको के हो त? लेन्थमा नाप्छौँ नि त हामी होइन, shortest distance between any two point, so length into L गर्दाखेरि ML square T minus two भयो। के को? वर्कको। वर्कको जति हुन्छ एनर्जीको पनि त्यति नै हुन्छ। सो हिट एनर्जी हो यो, हिट एनर्जी, त्यसैले क्यूको डाइमेन्सन के हुन्छ? ML square T minus two हुन्छ है। ल, अब निकालौँ स्पेसिफिक हिट क्यापेसिटीको लागि, यति नोट गरौँ त पहिला। हो, सी बराबर Q by M del theta. ल, कति आएको छ? ML square T minus two divide by, यहाँ त एम छ, सो एमको सट्टा एम नै लेख्ने, एम भनेको मास हो नि त होइन र, यो अलरेडी मास हो, थिटा केल्भिन। ल, यो एम यो एम क्यान्सल भयो, so L square T minus two, अनि यो के माथि गयो भने के माइनस वान हुन्छ, यो माइनस टू है, यो भयो स्पेसिफिक हिट क्यापेसिटीको डाइमेन्सन क्लियर? ल, डाइमेन्सनमा कन्फ्युजन छ भन्ने सोध्नु होला, ठिक छ। अनि अर्को एउटा रिलेसन याद राख्नु होला, डुलोङ एन्ड पेटिट इक्वेसनले के भन्छ भन्दाखेरि, यो इक्वेसनले के भन्छ, specific heat into atomic weight, atomic weight यो खास केमिस्ट्रीमा चाहिन्छ, बराबर 6.4, यो फर्मुला यहाँ फिजिक्समा खासै चाहिँदैन। अनि स्पेसिफिक हिट र एटोमिक वेटको चाहिँ रिलेसन के छ त, इन्भर्स रिलेसन छ एटोमिक वेटको। यहीँबाट क्यालकुलेट गर्न सक्छौँ हामी। ल हेर्नुहोस् त, यसलाई यसरी लेख्न सकिन्छ, एटोमिक वेट बराबर 6/4 स्पेसिफिक हिट। हेर्नुहोस् त, यसको र यसको रिलेसन इन्भर्स छ नि, होइन? इन्भर्स रिलेसन छ। यसको मतलब जुन इलिमेन्टको एटोमिक वेट धेरै त्यो हेभियर हुन्छ, हेभियर हुन्छ भने स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ है। Heavier the element less the specific heat capacity, less the specific heat capacity, ठिक छ है। ल, अब त्यसपछि specific heat of ice, specific heat of ice याद राख्नु होला, 2100 joule per kg Kelvin, और यसलाई सिजिएसमा लिने हो भने 0.5 calorie per gram per degree Celsius हुन्छ, ठिक छ। त्यस्तै स्पेसिफिक हिट अफ वाटर सिजिएसमा 1 calorie per gram per degree Celsius और एसआईमा 4200 4200 joule per kg per Kelvin, ठिक छ है त। यो दुईटा चाहिन्छ याद राख्नु होला है, अरू खासै चाहिँदैन, यो दुईटा आइस र वाटरको चाहिँ याद राख्नु। अब त्यसपछि specific heat capacity solid, liquid र ग्यासलाई कम्पेयर गर्दाखेरि कुनको स्पेसिफिक हिट क्यापेसिटी धेरै भन्दाखेरि हेर्नुहोस्, सोलिड, लिक्विड र ग्यास मध्ये solid, liquid and gas, solid liquid gas मध्ये अब जुन अलिकति कम हेभियर हुन्छ है, जति हेभियर स्पेसिफिक हिट क्यापेसिटी त्यति थोरै हुन्छ, जति कम हेभियर स्पेसिफिक हिट क्यापेसिटी त्यति धेरै, मतलब स्पेसिफिक हिट क्यापेसिटी ग्यासको धेरै, त्योभन्दा अलिकति कम लिक्विडको र सबभन्दा कम के हुन्छ सोलिडको। यो पनि याद राख्नु होला, यो पनि अर्डर इम्पोर्टेन्ट छ, सोध्छ है, ठिक छ। एउटा क्वेसन गरौँ त त्यसो भए, which of the following has highest specific heat capacity? Oxygen, hydrogen, water, iron. Answer is के हुन्छ एन्सर? हाइड्रोजन। ओके, ल एन्सर त आयो हाइड्रोजन, गुड है।
ठिक छ। ल, अब सबभन्दा पहिला त ग्यासको थोरै हुन्छ, ग्यास चिन्नु पर्यो, यो दुईटा ग्यास हो। अब दुईटा ग्यास मध्ये हाइड्रो के अरे अक्सिजन हेभियर हुन्छ, यो चाहिँ के हुन्छ त लाइटर हुन्छ। सो यसको के हुन्छ त स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ है त। नोट गरौँ। अब हामी थर्मल क्यापेसिटीको बारेमा कुरा गर्छौँ। थर्मल क्यापेसिटी भनेको के हो? स्पेसिफिक हिट क्यापेसिटी पछि थर्मल क्यापेसिटी। थर्मल क्यापेसिटीमा सब्सटान्सको मास तोकेको छैन, एमाउन्ट तोकेको छैन, जति पनि हुन सक्छ। स्पेसिफिकमा 1 केजी युनिट मासको टेम्परेचर 1 डिग्री सेल्सियस घट्दा अथवा बढ्दा कति हिट गेन गर्छ अथवा लुज गर्छ भन्ने कुरा हो हैन। तर थर्मल क्यापेसिटीमा के हुन्छ भन्दाखेरि त्यहाँ मास तोकेको हुँदैन कि, जस्तै 50 केजी 50 केजी हुन सक्छ, 60 केजी, मास तोकेको छैन, ठिक छ। So amount of heat lost or gained by a body to change its temperature by 1 degree Celsius, ठिक छ। थर्मल क्यापेसिटी टिसी बराबर थर्मल क्यापेसिटी बराबर फर्मुला के हुन्छ? Mass into specific heat capacity, ठिक छ है। Mass into specific heat capacity हुन्छ है। So thermal capacity equal to, अब थर्मल क्यापेसिटीको युनिट चाहिएको छ हामीलाई है, कसरी निकाल्ने थर्मल क्यापेसिटीको युनिट हेर्नुहोस्। यो एम त ठिक छ हैन, सी बराबर एमएस, एकछिन एकछिन होइन, के अरे सी बराबर क्यू बराबर एमएस डेल थिटा भनेपछि अथवा एमसी डेल थिटा भनेपछि Q by M del theta भयो। अब यो सी को ठाउँमा हैन एम त अलरेडी छ यहाँ, अब यसको सट्टा हामी यति त पक्कै लेख्न सक्छौँ Q by M del theta
L square T square per Kelvin.
हो। ल गुड है, यो र यो क्यान्सल हुन्छ हैन। सो क्यू बाई कति भयो त डेल थिटा हो, यो थिटा हो है, यो नझुकिनु होला, क्यू होइन यो थिटा हो। So Q by del theta. अब यसको त एनर्जीको के हुन्छ युनिट एम के अरे L square T minus 2, अनि डेल थिटाको के हुन्छ त केल्भिन हुन्छ। अब यहाँबाट डाइमेन्सन पनि निकाल्न सकिन्छ, यहाँबाट युनिट पनि निकाल्न सकिन्छ हैन। युनिट अब यसको के हुन्छ जुल, जुल पर केल्भिन, सिजिएसमा लिने हो भने calorie per degree Celsius, dimension M L square T minus 2 K minus 1 हुन्छ, ठिक छ। ल यो डाइमेन्सनहरू पनि कहिले काहीँ सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट छ, याद राख्नु होला।
एम हुन्न सर,
छ त
L square T square per Kelvin होइन?
होइन नि, यो त थर्मल क्यापेसिटीको हो नि त, कहाँ यहाँ एम त छ नि यहाँ माथि,
एम त क्यान्सल भएको होइन ल।
कुन एम क्यान्सल भएको हो? यो क्यू को डाइमेन्सन लेखेको हो हामीले, यो एम पो क्यान्सल भएको हो त। क्यू भनेको हिट इनर्जी, अनि हिट एनर्जीको डाइमेन्सन त वर्क र एनर्जीको हजुर ल यो हिट इनर्जीको डाइमेन्सन हो नि।
ए।
ल अब त्यसपछि स्पेसिफिक हिट क्यापेसिटी है, स्पेसिफिक हिट क्यापेसिटी आइसोथर्मल कन्डिसनमा के हुन्छ, एडियाबेटिक कन्डिसनमा के हुन्छ, यो पनि याद राख्नु होला, सोधेको छ एकचोटि। आइसोथर्मल कन्डिसन, आइसोथर्मलमा के हुन्छ हेर्नुहोस्, आइसो भनेको सेम, थर्मल भनेको टेम्परेचर है। यहाँ चाहिँ थिटा कन्स्ट्यान्ट हुन्छ, थिटा कन्स्ट्यान्ट हुन्छ। आइसो भनेको सेम, थर्मल भनेको टेम्परेचर, मतलब टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, टेम्परेचर कन्स्ट्यान्ट हुन्छ है। अनि अर्को भनेको एडियाबेटिक कन्डिसन हुन्छ। एडियाबेटिकमा के हुन्छ त? हिट कन्स्ट्यान्ट हुन्छ, क्यू कन्स्ट्यान्ट हुन्छ, सोधेको छ, ठिक छ। ल, स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ त? हामीलाई स्पेसिफिक हिट क्यापेसिटी बराबर के थाहा छ? क्यू बाई अथवा del Q by M del theta है, डेल थिटा। यहाँ के कन्स्ट्यान्ट छ? यो थिटा कन्स्ट्यान्ट छ। थिटा कन्स्ट्यान्ट छ भने क्यू बाई एम, यो कन्स्ट्यान्टको मतलब के त? पहिला चाहिँ 5 डिग्री सेल्सियस थियो, अहिले पनि 5 डिग्री सेल्सियस छ। चेन्ज कति भयो त? 5 माइनस 5 0 हुन्छ। यो डेल थिटा भनेको यो त चेन्ज इन टेम्परेचर हो नि, होइन? सो यो त चेन्ज त 0 छ भनेपछि एनिथिङ डिभाइडेड बाई 0 के हुन्छ त? इन्फिनिटिभ हुन्छ, इन्फिनिटिभ। अनि एडियाबेटिक कन्डिसन, एडियाबेटिकमा त Q by M del theta, अनि यहाँ हिट, यहाँ डेल लेखौँ अलिक सजिलो हुन्छ है, डेल क्यू। अब यहाँ हेर्नुहोस् त, यो डेल क्यू के छ त? 0 छ, कन्स्ट्यान्ट छ भने यो 0 छ, एम डेल थिटा यो अब 0 भइदिन्छ। भनेपछि एडियाबेटिक कन्डिसनमा स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ? 0 हुन्छ, आइसोथर्मलमा इन्फिनिटिभ हुन्छ है, इम्पोर्टेन्ट छ, याद राख्नु होला, नोट गरिहालौँ, ठिक छ। यो इम्पोर्टेन्ट छ है, यो दुइटै इम्पोर्टेन्ट छ, सोधिन सक्छ, त्यही भएर यो रट्ने होइन कि हामीलाई यो फर्मुला थाहा छ भने अनि कन्सेप्ट बुझेको छ भने सकिन्छ है त। अब हिट इक्वेसनले के भन्छ? एउटा बडीले हिट लुज गर्दा अर्कोले के गर्छ त? गेन गर्छ। यो डेल क्यू बराबर एमसी डेल थिटा, यो हिट इक्वेसन हो, ठिक छ। अब वाटर इक्विभ्यालेन्टको कुरा गर्छौँ हामी। वाटर इक्विभ्यालेन्ट भनेको के हो त? वाटर इक्विभ्यालेन्ट, ठिक छ। ल जस्तै यो एम मासको कुनै एउटा बडी छ, पानी होइन, अर्कै कुनै बडी छ एम मासको, ठिक छ। यहाँ पानी छ, यसको डब्लु छ मास, डब्लु मास छ। यसलाई मानौ क्यू हिट दिएको छ, क्यू हिट दिएको छ, यसलाई पनि क्यू हिट दिएको छ, ठिक छ। यसको टेम्परेचर मानौ डेल थिटा पुर्याउनलाई, यसको पनि टेम्परेचर डेल थिटा पुर्याउनलाई यता डिक्यू गरौँ, स्मल हिट होइन, थोरै हिट मानौ। यो एम मास छ कुनै एउटा बडीको, यो वाटरको मास डब्लु छ, यसलाई डिक्यू हिट दिएको छ, यसलाई पनि डिक्यू हिट दिएको छ। दुइटैले डिक्यू हिट दिँदाखेरि टेम्परेचर फाइनल कति पुगेको छ? डेल थिटा, यसमा पनि डेल थिटा छ, डेल थिटा छ है। अब सेम हिट दिँदा सेम टेम्परेचर पुर्याउनलाई है, सेम टेम्परेचर पुर्याउनलाई मानौ एकछिनको लागि अब न्युमेरिकली बुझौँ, मानौ 50 जुल हिट मैले यहाँ दिएको छु, टेम्परेचर मानौ 10 डिग्री सेल्सियस डेल थिटाको भ्यालु आयो। यहाँ पनि मैले 50 जुल हिट दिएको छु, यहाँ पनि 10 डिग्री सेल्सियस आएको छ। वाटरको मास मानौ 50 केजी छ, 50 केजी छ, ठिक छ है। अब यो बडीको मास कति हुन्छ त? जति हिट वाटरमा दिएको छ हैन, एउटा कुनै टेम्परेचर राइज गर्नको लागि त्यति नै हिट हैन, त्यति नै हिट कुनै सब्सटान्समा दिएर त्यति नै बराबरको टेम्परेचर राइज गराउनको लागि त्यो सब्सटान्सको मास कति हुनुपर्छ त, त्यसलाई नै के भनिन्छ त? वाटर इक्विभ्यालेन्ट भनिन्छ है। त्यसलाई नै के भन्छ त? वाटर इक्विभ्यालेन्ट भनिन्छ। मतलब सेम टेम्परेचर राइज गर, सेम हिट दिएको छ, सेम टेम्परेचर राइज गराउनु पर्यो, वाटरको 50 केजी छ भने यो यसको मास कति हुनुपर्छ त? यति नै हिट दिँदाखेरि यति नै टेम्परेचर राइज हुनको लागि यसको मास कति हुनुपर्छ, त्यसलाई नै के भनिन्छ त? वाटर इक्विभ्यालेन्ट भनिन्छ। ठिक छ, नोट गरौँ।
सो अब हामी के गर्छौँ त यहाँ मास अफ त्यो body into specific heat capacity बराबर mass of water into specific heat capacity of water equate गर्छौँ। यहाँबाट चाहिँ डब्लु बराबर एमसी बाई एस आउँछ। यो भनेको वाटर इक्विभ्यालेन्ट हो, वाटर इक्विभ्यालेन्ट। अब यो कहाँबाट आयो जिज्ञासा हुन सक्छ। हेर्नुहोस्, डेल थिटा बराबर यो एम मासको लागि यता वाटर छ है, डेल थिटा बराबर यहाँ चाहिँ एमसी डेल थिटा लेख्न सकिन्छ। क्यू बराबर एमएस डेल थिटाको फर्मुलाबाट लेख्न सकिन्छ। Q heat del Q heat दिएको छ होइन, अब मास एम छ, यसको एउटा स्पेसिफिक हिट क्यापेसिटी होला, टेम्परेचर डेल थिटा छ। यता के लेख्न सकिन्छ? डेल क्यू बराबर यहाँ त मास हामीले डब्लु लिएका छौँ, सो डब्लु अनि वाटरको स्पेसिफिक हिट क्यापेसिटीलाई मानौँ मैले एस मानेको छु, एस, ठिक छ, डेल थिटा। ओके, अब हेर्नु त, अनि यसको डिक्यू र यसको डिक्यू त बराबर छ नि, हामीले यसमा जति हिट दिएका छौँ यसमा पनि त्यति नै दिएका छौँ, बराबर छ। सो एमसी डेल थिटा बराबर डब्लुएस डेल थिटा त पक्कै पनि लेख्न सकिन्छ। यो र यो बराबर छ भने क्यान्सल भयो, क्यान्सल भयो। सो अब यहाँबाट डब्लु बराबर एमसी बाई एस आउँछ है। यहाँ मैले डाइरेक्टली लेखेको थिएँ, त्यही भएर यो यहाँबाट आएको हो कि, ठिक छ। सो यो वाटर इक्विभ्यालेन्टको फर्मुला याद राख्नु होला है। यसलाई अब ल्याङ्ग्वेजमा लेख्दाखेरि के हो त, मास अफ बडी, सी भनेको स्पेसिफिक हिट, तल भनेको specific heat of water, specific heat of water, ठिक छ। त्यसो भए युनिट के हुन्छ त? के हुन्छ युनिट? टेल मी युनिट के हुन्छ? ल तपाईँहरूबाट सुन्न चाहन्छु म एन्सर, के हुन्छ युनिट? यो पनि स्पेसिफिक हिट क्यापेसिटी, यो पनि स्पेसिफिक हिट क्यापेसिटी, दुइटैको युनिट त सेम हुन्छ नि, भ्यालु फरक होला तर युनिट त सेम हुन्छ नि। क्यान्सल भएर के मात्र बाँकी रहन्छ? एम मात्र बाँकी रहन्छ। अनि एमको युनिट के हुन्छ? एमको युनिट के हुन्छ? केजी है। एमको युनिट के हुन्छ? So unit of water equivalent in SI के हुन्छ? युनिट अफ वाटर इक्विभ्यालेन्ट हेर्नुहोस् त, एम मात्र बाँकी रहन्छ भनेपछि केजी हुन्छ अथवा ग्राम हुन्छ है, ग्राम हुन्छ। यो हुन्छ युनिट। सिजिएसमा ग्राम, एसआईमा केजी हैन। ल अब सिजिएस युनिटमा के हुन्छ भन्दाखेरि इन सिजिएस युनिट वाटरको स्पेसिफिक हिट क्यापेसिटी हामी के लिन्छौँ? 1 calorie per gram per degree Celsius. एसआईमा त 4200 हुन्छ, 4200 हुन्छ। सिजिएसमा हो यो सिजिएसमा वाटरको स्पेसिफिक हिट क्यापेसिटी है। सो यहाँबाट डब्लु बराबर एमसी तलको भ्यालु कति आयो? 1। यो सिडब्लु भनेको ल यसलाई एसडब्लु नै लेखौँ नि त है, एसडब्लु, ठिक छ। यो specific heat capacity of water, त्यो बेला चाहिँ डब्लु बराबर के भइदिन्छ त? एमसी भइदिन्छ, ठिक, डब्लु बराबर एमसी भइदिन्छ। ल यो डब्लु बराबर एमसी भनेको के को फर्मुला जस्तो देखिया छ? भर्खर हामीले के पढाएको थियौँ त?
थर्मल क्यापेसिटीको जस्तै।
हो, थर्मल क्यापेसिटी, एमसी हेर्नु त, थर्मल क्यापेसिटीको फर्मुला जस्तो, यस है त। सो वाटर इक्विभ्यालेन्ट चाहिँ के हुन्छ त? न्युमेरिकली थर्मल क्यापेसिटीसँग बराबर भइदिन्छ यसरी, यो सिजिएस युनिट लिँदाखेरि है त। अब त्यसपछि कुरा गर्छौँ हामी molar heat capacity. Molar heat capacity भनेको के हो भन्दाखेरि 1 मोल सब्सटान्सको टेम्परेचर 1 डिग्री सेल्सियस राइज गराउन अथवा फल गराउन कति टेम्परेचर आवश्यक पर्छ, त्यसलाई नै के भनिन्छ त? मोलर हिट क्यापेसिटी। ठिक छ। सो 1 मोल सब्सटान्सको टेम्परेचर 1 डिग्री सेल्सियस इन्क्रिज गर्न कति हिट चाहिन्छ, कति हिट चाहिन्छ, अथवा टेम्परेचर यदि फल भयो भने त्यहाँबाट कति हिट रिलिज हुन्छ, त्यसरी बुझ्दा पनि भयो है त। ठिक छ। अब यो मोलर हिट क्यापेसिटीमा चाहिँ दुईटा कन्डिसनहरू आउँछ, एउटा कन्स्ट्यान्ट भोल्युमवाला कन्डिसन आउँछ, अर्को चाहिँ कन्स्ट्यान्ट प्रेसरवाला। सिभी बराबर del Q by mu del T हुन्छ। यो कति बेला हुन्छ भन्दाखेरि एट कन्स्ट्यान्ट भोल्युम हुन्छ। अनि सिपी बराबर del Q by mu del T, यो चाहिँ कन्स्ट्यान्ट प्रेसर। म्यु भनेको के हो त? यो म्यु भनेको नम्बर अफ मोल्स हो। नम्बर अफ मोल्स निकाल्न के गर्छौँ हामी? Mass divide by molecular mass गर्छौँ नि। यो नम्बर अफ मोल्स हो, यो म्यु भनेको। This is nothing, this is number of moles. ठिक छ है, खासै यो आवश्यक छैन। अब यहाँबाट के सोधेको छ पहिला यति नोट गरौँ त। सिपी र सिभी को रेसियोलाई गामा भनिन्छ, गामा भनिन्छ। ठिक छ। सिपी भनेको के हो भन्दाखेरि हेर्नुहोस्, सिपी भनेको म यहाँ भनिदिन्छु ल। सिपी भनेको एकछिन ब्याक गरिदिनु ल, ल हेर्नुहोस्, सिपी भनेको के हो भन्दाखेरि जब हामी है प्रेसर कन्स्ट्यान्ट राख्छौँ, प्रेसर कन्स्ट्यान्ट राखेको बेला 1 मोल सब्सटान्सको टेम्परेचर 1 डिग्री सेल्सियस इन्क्रिज गर्नलाई कति हिट आवश्यक पर्छ है। ठिक छ। सो सिपी बाई सिभी भनेको यसलाई, यो रेसियोलाई गामा भनिन्छ। ठिक छ। अब गामाको भ्यालु सोध्न सक्छ है। Gamma for monoatomic gas, monoatomic gas, monoatomic भनेको एउटा मात्र हेर्नु, जस्तै नियन, नियन भनेको के हो त? मोनोएटोमिक ग्यास हो नि हैन। H2, हाइड्रोजनलाई H मात्र लेखिन्छ, H2 लेखिन्छ, N2 लेखिन्छ, यो त डाइएटोमिक भयो नि त हैन, डाइएटोमिक भयो नि, यो भनेको मोनोएटोमिक हो। मोनोएटोमिक ग्यासको लागि के हुन्छ त? गामाको भ्यालु 1.67 हुन्छ। ठिक छ। डाइएटोमिकको लागि 1.40 हुन्छ। अनि पोलिएटोमिक, दुईभन्दा धेरै एटमहरू छ भने पोलिएटोमिक ग्यासको लागि चाहिँ 1.33 हुन्छ। यो इम्पोर्टेन्ट छ, सोध्ने क्वेसन हो यो। ठिक छ। ल, अब त्यसपछि सिपी माइनस सिभी बराबर आर, यो कहाँबाट आयो, कसरी आयो, लिभिट है। सिपी माइनस सिभी बराबर आर, यसलाई यो रिलेसनलाई चाहिँ मेयर्स रिलेसन भनिन्छ, मेयर्स रिलेसन भनिन्छ। सिपी माइनस सिभी बराबर आर यो भनेको यसलाई मेयर्स रिलेसन भनिन्छ है। यो पनि एकचोटि सोधेको छ है। अब हामी कुरा गर्छौँ ल्याटेन्ट हिट भनेको के हो त है। ल्याटेन्ट भनेको खासमा हिडन, के हिडन, लुकेको, हिडन।
लुकेको, ठिक छ। यो ल्याटेन्ट हिट भनेको जस्तै यो आइसको ढिक्का छ, यसको टेम्परेचर मानौ 10 डिग्री सेल्सियस छ सपोज है, 10 डिग्री सेल्सियस छ। यहाँ पानी छ, मानौ यसको पनि टेम्परेचर 10 डिग्री सेल्सियस छ। यो आइसलाई मैले हिट गरेँ, आइसलाई हिट गरेर, आइसलाई हिट गर्दाखेरि यो वाटरमा कन्भर्ट भयो, वाटरमा कन्भर्ट भयो है। टेम्परेचर चेन्ज भएको छैन, 10 डिग्री सेल्सियस आइस थियो, यो 10 डिग्री सेल्सियसको वाटर भयो, अथवा ल 0 डिग्री सेल्सियसको आइस थियो, यो 0 डिग्री सेल्सियस वाटरमा कन्भर्ट भयो। 0 डिग्री सेल्सियस आइसलाई हिट दियौँ, वाटरमा कन्भर्ट भयो। यहाँ टेम्परेचर चेन्ज भएको छैन, चेन्ज भएको छ त केवल फेज चेन्ज भएको छ हैन। जिज्ञासा हुन सक्छ, हामीले तताउँदाखेरि त टेम्परेचर चेन्ज हुनुपर्ने हो नि त, तर भएन। त्यो जुन हामीले हिट दियौँ नि, त्यो एनर्जी चाहिँ टेम्परेचर भन्दा पनि फेज चेन्ज गराउनको लागि युटिलाइज भएको छ कि है। हामीले दिएको हिट टेम्परेचर चेन्ज भन्दा पनि फेज चेन्ज गराउनको लागि युटिलाइज भएको छ। अब यो हिटलाई नै के भनिन्छ त? ल्याटेन्ट हिट भनिन्छ है, ल्याटेन्ट हिट भनिन्छ। सो टेम्परेचर चेन्ज नगरी फेज मात्र चेन्ज गर्ने हिटलाई के भनिन्छ त? ल्याटेन्ट हिट भनिन्छ है त। युनिट जुल पर केजी अथवा सिजिएसमा क्यालोरी पर ग्राम, ठिक छ। अब डाइमेन्सन निकाल्नुहोस्। डाइमेन्सन अब युनिट थाहा छ भने डाइमेन्सन निस्किहाल्छ। यो जुल भनेको के को एनर्जी, हिट एनर्जीको युनिट हो भनेपछि पक्कै यो क्यू हुनुपर्छ माथि, तल चाहिँ अब मास हुनुपर्छ। यहाँबाट निकालौँ न, MLT minus 2 by M L square T minus 2 dimension, ठिक छ। ल्याटेन्ट हिटको डाइमेन्सन हैन। यदि if M is the mass of body, L is its latent heat, then Q बराबर ML हुन्छ। यसलाई यसरी लेखौँ, स्पेसिफिक ल्याटेन्ट हिट लेखौँ, स्पेसिफिक ल्याटेन्ट हिट है, यो स्पेसिफिक ल्याटेन्ट हिट हो L भनेको, ठिक छ। अब ल्याटेन्ट हिटमा दुईटा टाइपको ल्याटेन्ट हिट हुन्छ। एउटा भनेको ल्याटेन्ट हिट अफ फ्युजन हुन्छ, ल्याटेन्ट हिट अफ फ्युजन। यो ल्याटेन्ट हिट अफ फ्युजन भनेको फ्युज हुनु भनेको सोलिडबाट लिक्विडतिर कन्भर्ट हुनु, फ्युज हुनु, पग्लिनु है, फ्युज हुनु भनेको पग्लिनु भनेर बुझ्दा हुन्छ। यो ल्याटेन्ट हिट अफ फ्युजन भनेको जस्तै यहाँ यो आइस छ, यो आइस, यो 0 डिग्री सेल्सियसमा आइस छ, यसलाई 0 डिग्री सेल्सियसको वाटर है, यो वाटर 0 डिग्री सेल्सियसको वाटर बनाउन कति हिट हामीले यो आइसलाई दिनुपर्छ, त्यो हिट नै के हो त? ल्याटेन्ट हिट अफ फ्युजन हो है, ल्याटेन्ट हिट अफ फ्युजन हो, ठिक छ।
0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको वाटर बनाउन दिनुपर्ने हिट, अथवा और यो वाटरले 0 डिग्री सेल्सियसको वाटरले हिट लुज गर्यो भने यो फेरि आइस बन्छ, स्योर बन्छ। वाटरले हिट लुज गर्यो भने फेरि आइसको ढिक्का बन्छ, 0 डिग्री सेल्सियसको ढिक्का बन्छ। त्यो लुज गरेको हिट भनेको ल्याटेन्ट हिट हो। आइसबाट वाटर बन्दा गेन गरेको हिट, चाहे वाटरबाट आइस बन्दा लुज गरेको हिट, दुइटै के हो त? Latent heat of fusion. और 0 डिग्री सेल्सियस वाटरबाट 0 डिग्री सेल्सियस आइस बन्दा लुज गरेको हिट, दुवै के हो त? ल्याटेन्ट हिट अफ फ्युजन हो। ल यति नोट गरौँ, म ठ्याक्क एक मिनटमा आइहालेँ है। ल, So latent heat of fusion. अब यो ल्याटेन्ट हिट अफ फ्युजनको चाहिँ भ्यालु कति हुन्छ, भ्यालु पनि लेखौँ। Specific latent heat of fusion of ice at melting point is 80 calorie per gram. ठिक छ, 80 क्यालोरी पर ग्राम। यो याद राख्नु होला, भ्यालु सोध्न सक्छ है। अथवा यसलाई हामी 3.36 into 10 to the power 5 joule per kg यति पनि लेख्न सक्छौँ। बाँकी अब न्युमेरिकल गराउँदाखेरि भन्छु यहाँबाट कस्तो टाइपको सोध्छ क्वेसनहरू। अब अर्को भनेको ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन। हेर्नुहोस्, फ्युजन भनेको पग्लिनु, भ्यापोराइजेसन भनेको वाटरबाट लिक्विडबाट ग्यासमा कन्भर्ट हुनु होइन। ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन होइन, भ्यापोराइजेसन। मानौ यो 0 डिग्री सेल्सियसको वाटर छ, लिक्विड हो होइन। भ्यापर बन्नको लागि त ग्यासमा कन्भर्ट हुनु पर्यो। सो अब यो 0 डिग्री सेल्सियसको यहाँ भ्यापर छ, स्टिम छ, ठिक छ। सो टेम्परेचर सेम छ, यहाँ लिक्विडबाट यो ग्यासमा चेन्ज भएको छ, फेज चेन्ज भएको छ। यो वाटर भेपरले एनर्जी लुज गर्यो भने फेरि वाटरमा कन्भर्ट गर्छ हुन्छ होइन, त्यो पनि ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन हो। सो 0 डिग्री सेल्सियस वाटरबाट 0 डिग्री सेल्सियस भेपरमा कन्भर्ट हुँदाको हिट और 0 डिग्री सेल्सियस भेपरले 0 डिग्री सेल्सियस वाटरमा कन्भर्ट हुँदा लुज गरेको हिट, ठिक छ। अब यसको भ्यालु कति हुन्छ भन्दाखेरि specific latent heat of vaporization बराबर 540 क्यालोरी पर ग्राम अथवा और 2.26 into 10 to the power 6 joule per kg। ठिक छ। अब त्यसपछि एउटा क्वेसन सोधेको छ है, यो क्वेसनलाई म थ्योरिटिकली डिस्कस गराउँछु। 100 डिग्री सेल्सियस वाटर र 100 डिग्री सेल्सियसको स्टिम छ। स्टिम भनेको बाफ, थाहा छ नि, बाफ हो, स्टिम भेपर। यो दुईटा मध्ये है कुनले पोल्दाखेरि मोर डेन्जरस, मोर सिभियर हुन्छ? कुनले पोल्दा? स्टिमले। किन?
Latent heat of vaporization.
Okay, हेर्नुहोस् त, यसमा पनि एनर्जी छ, ठिक छ, टेम्परेचर सेम छ, टेम्परेचर त सेम छ, यसमा पनि टेम्परेचर सेम छ। टेम्परेचर सेम भए पनि पानीले एनर्जी गेन गरेर त स्टिममा कन्भर्ट भएको हो नि त। यसमा मानौ यो पानीसँग एनर्जी 10 जुल एनर्जी थियो होइन, यो 10 जुलमा त वाटर थियो, यसले एनर्जी गेन गर्यो, ल एक्स्ट्रा 10 जुल गेन गरेर 20 जुल भएपछि यो के भयो त स्टिममा कन्भर्ट भयो भनेपछि यसको एनर्जी त 20 जुल भयो नि, 20 जुल भयो नि त होइन। यो 10 जुलमा वाटरै थियो होइन, 10 जुल गेन गरेपछि वाटरले जब एनर्जी गेन गर्छ, पानीले जब हामी तताउँछौँ होइन, त्यो तताउनु भनेको हिट इनर्जी गेन गर्नु हो। हिट इनर्जी गेन गरेपछि बल्ल त्यो स्टिममा कन्भर्ट हुन्छ है। भनेपछि यो स्टिमसँग के छ त एक्स्ट्रा एनर्जी छ नि, यहाँ हेर्नु त 20 जुल, यहाँ 10 जुल एक्स्ट्रा एनर्जी छ। त्यो एक्स्ट्रा एनर्जी भएको कारणले गर्दाखेरि यो स्टिमले चाहिँ बर्न गर्दाखेरि मोर सिभियर हुन्छ। ठिक छ, सोध्न सक्छ है, याद राख्नु।
सर फेरि भन्नु न।
फेरि भन्नु, हेर्नुहोस् क्वेसन के छ भन्दाखेरि 100 डिग्री सेल्सियस वाटर छ है, 100 डिग्री सेल्सियस वाटर छ अनि 100 डिग्री सेल्सियस टेम्परेचरमा स्टिम छ है, भेपर छ है। यो दुइटै मध्ये ल त्यो 100 डिग्री सेल्सियसको वाटरलाई यहाँ राख्दा मोर सिभियर हुन्छ होइन, अलिकति डेन्जरस हुन्छ, मजाले पोल्छ कि यो स्टिम राख्दा कुनले धेरै पोल्छ?
स्टिम।
स्टिमले धेरै पोल्छ। किन स्टिमले धेरै पोल्छ हेर्नुहोस्, पानीमा ल अहिले पानी छ, यो पानी 100 डिग्री सेल्सियसमा छ, 100 डिग्री सेल्सियसमा मैले यहाँ पानी राखेको छु। यो पानीबाट स्टिम बन्नको लागि त यसलाई त तताउनु पर्यो नि, तताउनु पर्यो। सो अब मैले तताएँ, ल पानीको सुरुको एनर्जी कति थियो त 10 जुल थियो सुरुको एनर्जी। मैले अब तताएँ, तताउँदाखेरि यसको एनर्जी इन्क्रिज हुन्छ। किन? किन भन्दाखेरि मैले तलबाट हिट दिइरहेको छु। हिट दिनु भनेको हिट इनर्जी पानीले गेन गर्छ अनि बल्ल स्टिममा कन्भर्ट हुन्छ, मतलब एक्स्ट्रा एनर्जी गेन गर्छ भनेको स्टिमसँग धेरै एनर्जी छ। 10 जुल त पानीसँग अलरेडी थियो, मैले हिट दिएपछि त्यो हिटको फर्ममा एनर्जी गेन गर्यो, मानौँ 10 जुल अझै गेन गर्यो भनेपछि 20 जुल भयो यसको। भनेपछि स्टिमले के गर्छ त स्टिमसँग धेरै एनर्जी भएको कारणले गर्दाखेरि यसको बर्न मोर सिभियर हुन्छ। क्लियर? मोर एनर्जी हुन्छ योसँग, अथवा योसँग ल्याटेन्ट हिट पनि हुन्छ भन्न मिल्छ, ल्याटेन्ट हिट हुन्छ योसँग, जसरी बुझ्नुहोस् है त।
ठिक छ। अब त्यसपछि होर फ्रोस्ट भनेको के हो त? HOAR होर फ्रोस्ट, यो भनेको के हो? यो होर फ्रोस्ट बुझ्नुभन्दा पहिला सब्लिमेसनको नाम सुन्नु भएको छ? सब्लिमेसन, सब्लिमेसन, सब्लिमेसन भनेको कुनै पनि सोलिड पार्टिकललाई हामी हिट गर्दै थियौँ, त्यो लिक्विडमा कन्भर्ट भएन, डाइरेक्टली ग्यासमा कन्भर्ट भइदियो। सोलिडलाई हिट गर्दा डाइरेक्टली ग्यासमा कन्भर्ट भइदियो, डाइरेक्टली ग्यासमा कन्भर्ट भइदियो भने यसलाई सब्लिमेसन भनिन्छ। ठिक छ, सब्लिमेसन भनिन्छ है। डाइरेक्ट ग्यासमा कन्भर्ट हुन्छ, लिक्विडमा कन्भर्ट हुँदैन। यदि त्यो ग्यासलाई है, त्यो ग्यासलाई चाहिँ अब मानौ कुनै एउटा प्रोसेसबाट त्यो ग्यासबाट डाइरेक्ट सोलिडमा कन्भर्ट भयो भने यो सब्लिमेसनको अपोजिट प्रोसेसलाई के भनिन्छ त? होर फ्रोस्ट भनिन्छ है। ग्यासबाट कन्भर्ट भएर सोलिड बन्नु सब्लिमेसनको अपोजिट प्रोसेस हो होर फ्रोस्ट। ठिक छ है। जस्तै यसको इक्जाम्पल बुझौँ न। बादल थाहा छ होइन? बादल, क्लाउड, क्लाउड भनेको ग्यास हो, क्लाउड भनेको ग्यास हो। ठिक छ, यो ग्यास हो। अब यसलाई मानौ यसले अब यति धेरै हिट लुज गर्यो कि यो ग्यासले यति धेरै हिट एकैचोटि लुज गर्यो कि डाइरेक्ट यो आइसमा कन्भर्ट भइदियो। यो बादल, बादल भनेको के हो त? ग्यास हो, वाटर भेपर हो नि त, यो भेपरको फर्ममा छ, ग्यासको फर्ममा छ। यसले यति धेरै हिट फास्ट लुज गर्यो कि एकैचोटि सिधा लिक्विडमा कन्भर्ट नभएर डाइरेक्ट सोलिडमा कन्भर्ट भइदियो, फ्रिज भएर के एकदमै फ्रिज भयो, फ्रिज भएर यो सोलिडमा कन्भर्ट भइदियो, आइसमा कन्भर्ट भइदियो। यो प्रोसेसलाई के भनिन्छ त? होर फ्रोस्ट भनिन्छ। हेर्नुहोस्, अब त्यसपछि एउटा क्वेसन एमओईमा सोधेको थियो। एमओईमा के सोधेको थियो भन्दाखेरि ग्लासलाई है, ग्लासलाई हिट गर्दाखेरि टेम्परेचर बढाइयो भन्ने अथवा प्रेसर बढाइयो भने मेल्टिङ पोइन्ट के हुन्छ, त्यस्तो टाइपको क्वेसन सोधिरहेको हुन्छ है। हेर्नुहोस्, melting point increases with increase in pressure, increase in pressure. केही सब्सटान्सहरू छ जस्तै सल्फर, ग्लास, घी, गोल्ड, व्याक्स एसेट्रा। यो सब्सटान्सहरूलाई हिट गर्दा एक्सप्यान्ड हुन्छ, एक्सप्यान्ड हुन्छ। अब यो कन्सेप्ट बुझौँ। टेम्परेचर सरी के अरे प्रेसर बढ्यो भने मेल्टिङ पोइन्ट कसरी इन्क्रिज भयो त? मानौ सपोज यो कुनै सब्सटान्स हो है, ठिक छ, सब्सटान्स हो। यो सब्सटान्स मेल्ट हुनको लागि मानौ 100 डिग्री सेल्सियस टेम्परेचरमा के हुन्छ त? मेल्ट हुन्छ। यसको मेल्टिङ पोइन्ट चाहिँ 100 डिग्री सेल्सियस छ। Suppose melting point 100 degree Celsius छ। अब यो मेल्ट हुनु भनेको के हो त? यसको मोलिकुल्सहरू बाहिर बाहिरतिर जानु। ल हेर्नु त, यो मेल्ट हुनु भनेको मोलिकुल्स अहिले यसरी छ, यसरी छ होइन। यो 100 डिग्री सेल्सियसमा मेल्ट हुन्छ। मेल्ट हुनु भनेको यसको मोलिकुल्सहरू अलि टाढा टाढा जानु, एक्सप्यान्ड हुनु, एक्सप्यान्ड हुनु हो, ठिक छ है। हेर्नुहोस्, अब मानौ सपोज मैले के गरेँ भन्दाखेरि यसरी प्रेसर लगाउँदैछु, यसरी प्रेसर लगाउँदैछु, के हुन्छ? 100 डिग्री सेल्सियसमै मेल्ट हुन्छ कि त्योभन्दा धेरै टेम्परेचर चाहिन्छ? के हुन्छ सोचौँ त। सुन्नुहोस् न, यो मान्छे 100 डिग्री सेल्सियसमा ल यसरी जान खोजेको थियो, एक्सप्यान्ड हुन खोजेको थियो, होइन? मैले दुईटै साइडबाट यसरी प्रेसर लगाउँदैछु। अब 100 डिग्री सेल्सियसमा एक्सप्यान्ड हुन्छ कि त्योभन्दा धेरै टेम्परेचर चाहिन्छ? प्रेसर लगाउँदैछु मैले यहाँ, त्यो प्रेसर ओभरकम गर्नलाई त अझै टेम्परेचर चाहिन्छ नि। पहिला त यो यताबाट दुइटै साइडबाट यसरी प्रेस गर्ने मान्छे थिएन र मजाले 100मा यसरी एक्सप्यान्ड हुन्थ्यो। अहिले त म दुइटै साइडबाट यसरी प्रेस गरिरहेको छु, प्रेसर लगाइरहेको छु, प्रेसर लगाइरहेको छु भन्ने त यो प्रेसरलाई अपोज गर्नले अलिकति धेरै चाहिन्छ नि त। पहिला 100मा एक्सप्यान्ड हुन्थ्यो भन्ने, अब त यो मोलिकुल्स पहिला सजिलै एकअर्कासँग टाढा जान्थ्यो, अहिले त चारैतिरबाट यसरी प्रेसर लागेको छ, मोलिकुल्सले टाढा जानै दिइरहेको छैन। सो पहिला 100 डिग्री सेल्सियसमा टाढा टाढा गइरहेको थियो भने अब त्योभन्दा धेरै चाहिन्छ। किन? यो बाहिरी प्रेसरले मोलिकुल्सहरूलाई बाहिर एकअर्काबाट टाढा जान दिइरहेको छैन, त्यसलाई ओभरकम गर्नको लागि त्योभन्दा धेरै टेम्परेचर चाहिन्छ। त्यो टेम्परेचर भनेको पहिला 100 डिग्री सेल्सियसमा मेल्ट हुन्थ्यो भन्ने अब त्योभन्दा धेरै मेल्टिङ पोइन्ट चाहिन्छ। ल 110मा अथवा 120मा मेल्ट हुन्छ। यो कन्सेप्ट क्लियर भयो कि भएन भन्नुहोस् त मलाई। Melting point increase with increase in temperature. हेर्नु त मेल्टिङ पोइन्ट बढेको हो के अरे विथ इन्क्रिज इन प्रेसर है, प्रेसर बढेपछि मेल्टिङ पोइन्ट पनि बढ्छ। बुझेको छैन भने माइक अनम्युट गरेर भन्नुहोस्, म फेरि बुझाउँछु। ल बुझेको छ भने त ठिक छ, छैन भने भन्नुहोस्। यो कुन सब्सटान्सको लागि यो हुन्छ? फेरि कन्डिसन, मेल्टिङ पोइन्ट प्रेसर बढ्यो भने मेल्टिङ पोइन्ट पनि बढ्छ, टेम्परेचर मेल्ट हुने टेम्परेचर पनि बढ्छ। कुन सब्सटान्सको लागि? जुन सब्सटान्सलाई हिट गर्दा एक्सप्यान्ड हुन्छ त्यो सब्सटान्स, यो सब्सटान्सहरूलाई हिट गर्दा एक्सप्यान्ड हुन्छ। अब यो एकदम भिभिआई कन्सेप्ट हो है, सोधेको छ क्वेसन। अब आइस एन्ड रबर, रबरको केसमा रबर यो दुईटा जुन सब्सटान्सहरू छ यिनीहरूलाई मेल्ट हुँदाखेरि होइन, के अरे अथवा मेल्ट हुँदाखेरि भनौँ न, अथवा हिट गर्दाखेरि मेल्ट हुँदाखेरि यिनीहरू कन्ट्र्याक्ट हुन्छ। यो एउटा रबर छ, यसको लेन्थ कति छ मानौ 4 मिटर छ। अब मैले यसलाई हिट गर्दाखेरि यो 2 मिटर भइदियो यो रबर। मतलब यो सब्सटान्सहरू के हुन्छ त मेल्ट हुँदा वा हिट गर्दा कन्ट्र्याक्ट हुन्छ, नोट एक्सप्यान्ड, कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट हुन्छ है, कन्ट्र्याक्ट हुन्छ, ठिक छ। त्यसो भए हेर्नुहोस् त, मानौ यो एउटा रबर छ, एउटा रबर छ है। ल यो रबर पहिला चाहिँ यसको मेल्टिङ पोइन्ट कतिमा थियो भन्दाखेरि 50 डिग्री सेल्सियस थियो। 50 डिग्रीमा ल हेर्नुहोस् यो 4 मिटरको छ, 50 डिग्री सेल्सियस टेम्परेचरमा यो 4 मिटरबाट 2 मिटरमा कन्भर्ट हुन्थ्यो, 2 मिटरमा कन्भर्ट हुन्थ्यो। अब मैले यो रबरमा यताबाट पनि फोर्स लगाइरहेको छु, यताबाट पनि फोर्स लगाइरहेको छु। यसरी फोर्स लगाउँदाखेरि यो 4 मिटरबाट 2 मिटर हुनको लागि टेम्परेचर 50 नै चाहिन्छ कि त्योभन्दा कममै यो कन्भर्ट हुन्छ 2 मिटरमा? के हुन्छ
बढी चाहिन्छ।
हजुर? भन्नुहोस् भन्नुहोस् के हुन्छ? यसो दिमाग लगाउनुहोस् त, सोच्नुहोस् त। धेरै चाहिन्छ, कसरी धेरै चाहिन्छ जानसी? हाम्रो लक्ष्य के हो? सानो बनाउने। कन्डिसन पहिला बुझ्ने। यो मेटेरियल्सहरूलाई हिट गर्दाखेरि एक्सप्यान्ड हुन्छ, एक्सप्यान्ड हुन्छ है, एक्सप्यान्ड हुन्छ, ठिक छ। सो अब यहाँ मेल्टिङ पोइन्ट इन्क्रिज हुनुको कारण के भयो त भन्दाखेरि तपाईँले यो अझै कन्सेप्ट बुझ्नु भएको छैन। हेर्नुहोस्, यो एउटा कुनै सब्सटान्स छ, ल एउटा यो ग्लास हो, यो ग्लास फेरि बुझाउँछु म यहाँ, यो ग्लास हो, ठिक। ल यो ग्लास भनेको त्यस्तो मेटेरियल हो जसलाई हिट गर्दाखेरि यसको मोलिकुल्सहरू टाढा टाढा गएर, ल यो ग्लास मानौ 4 मिटरको थियो, यसलाई हिट गर्दाखेरि 8 मिटर भइदिन्छ, मतलब एक्सप्यान्ड हुन्छ, एक्सप्यान्ड हुन्छ। अब मानौ सपोज यो ग्लास चाहिँ मानौ 100 डिग्री सेल्सियसमा पहिला चाहिँ 4 मिटरबाट 8 मिटरमा एक्सप्यान्ड हुन्थ्यो 100 डिग्री सेल्सियसमा। मैले अब चारैतिरबाट यसरी फोर्स लगाउँदैछु, फोर्स लगाउँदैछु यसरी, त्यो फोर्स भनेको प्रेसर हो खासमा, यसरी प्रेसर लगाउँदैछु। एक्सप्यान्ड हुनु भनेको मोलिकुल्सहरू पहिला नजिक नजिक थियो, अब टाढा टाढा जान्छ, टाढा टाढा जान्छ। मैले अब यसरी फोर्स लगाउँदाखेरि यो 100 डिग्री सेल्सियसमै एक्सप्यान्ड हुन्छ कि त्योभन्दा धेरै टेम्परेचर चाहिन्छ? भन्नुहोस् माइक अनम्युट गरेर। हेर्नुहोस् न, एक्सप्यान्ड हुनु भनेको दुईटा मोलिकुल्स टाढा जानु हो होइन? अनि मैले चारैतिरबाट प्रेसर लगाउँदाखेरि त मोलिकुल्सलाई झन् नजिक ल्याइदिने काम गरिरहेको छु नि होइन? मोलिकुल्सलाई मैले टाढा जानै दिएको छैन, प्रेसर लगाइरहेको छु, प्रेसर लगाइरहेको छु, मोलिकुल्स भन्छ म टाढा जान्छु। अनि मेरो त्यो प्रेसरलाई ओभरकम गर्नको लागि 100 डिग्री सेल्सियस भन्दा धेरै चाहियो नि त, भन्दा धेरै चाहियो टेम्परेचर। ल 150 डिग्री सेल्सियस पुगेपछि बल्ल यो 4बाट 8मा एक्सप्यान्ड हुन्छ। मतलब के त? प्रेसर बढाउँदाखेरि मेल्टिङ पोइन्ट के भएको हो? पहिला प्रेसर नहुँदा 100मै मेल्ट हुन्थ्यो, के अरे 4बाट 8मा पुग्थ्यो। प्रेसर लगाउँदाखेरि त अब 150मा 150मा 4बाट 8मा पुगेको छ। यो कन्सेप्ट पहिला क्लियर भयो कि भएन मलाई भन्नुहोस् त।
भयो सर।
ल अब यता हेर्नुहोस्, यो केसमा त मेल्ट हुँदाखेरि कन्ट्र्याक्ट हुन्छ, नजिक आउँछ पहिला। ल यहाँ हेर्नुहोस्, मोलिकुल्सहरू यति डिस्टेन्समा छ, यति डिस्टेन्समा छ। अब 2 मिटर हुनु भनेको त मोलिकुल्स पुरै खादिएर बसेको छ, एकदम नजिक नजिक टाँसिएर बसेको छ नि। पहिलाको भन्दा मोलिकुल्सहरूको सेपरेसन कम भएको छ, मोलिकुल्सहरू नजिक आएको छ कि। पहिला 4 मिटर थियो, अहिले मानौ यसलाई हिट गर्दाखेरि 2 मिटरको भइदियो, छोटो भइदियो पहिलाको भन्दा। अहिलेको हाम्रो लक्ष्य के छ? छोटो बनाउने है, छोटो बनाउने। किन यो सब्सटान्सहरू मेल्ट हुँदाखेरि छोटो बन्छ, लामोबाट छोटो बन्छ, मतलब कन्ट्र्याक्ट हुन्छ, नजिक आउँछ मोलिकुल्सहरू होइन। अब यो रबर पहिला 4 मिटरबाट 2 मिटरमा कन्भर्ट हुनको लागि यसलाई 50 डिग्री सेल्सियस टेम्परेचरको आवश्यकता पर्थ्यो भन्ने अहिले मैले के गरेको छु, अब यसरी फोर्स, यो प्रेसर लगाइरहेको छु, प्रेसर लगाइरहेको छु। प्रेसर लगाउनुको मतलब हामीले यसलाई हिट गर्नुको मेन रिजन के थियो? ताकि मोलिकुल्सहरू नजिक नजिक आओस्, यसको साइज चाहिँ छोटो होस् होइन। अनि मैले प्रेसर लगाउँदा त झन् धेरै हेल्प भयो नि त, यसलाई हेल्प भयो। यसलाई पहिला 50 डिग्री सेल्सियस टेम्परेचर के अरे टेम्परेचर दिएर 4बाट 2मा कन्भर्ट गर्नु पर्थ्यो पहिला। अब मैले पनि यसलाई हेल्प गरिरहेको छु नि, त्यो मोलिकुल्सलाई नजिक ल्याउनको लागि प्रेसर लगाएर नजिक ल्याइरहेको छु भनेपछि अब त 40 डिग्री सेल्सियसमा यो 2 मिटरमा कन्भर्ट हुन्छ 4बाट 2मा। क्लियर भयो यो कन्सेप्ट?
भयो।
सो यसमा के हुन्छ? मेल्टिङ पोइन्ट के हुन्छ? इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ प्रेसर बढ्दाखेरि? के हुन्छ मेल्टिङ पोइन्ट? के हुन्छ?
डिक्रिज।
डिक्रिज हुन्छ। गुड है, मेल्टिङ पोइन्ट के हुन्छ? डिक्रिज हुन्छ। कन्सेप्ट बुझौँ, यो सोधेको छ क्वेसन, इम्पोर्टेन्ट छ, यो दुइटै याद राख्नु होला। अब यसमा के हुन्छ? मेल्टिङ पोइन्ट इन्क्रिज हुन्छ है त। त्यसो भए यो दुइटै कन्डिसनमा हेर्नुहोस् त, V1 र V2, volume 1 र भोल्युम 2, यो फर्स्ट कन्डिसनमा भोल्युम 1 धेरै हुन्छ कि भोल्युम 2 धेरै हुन्छ? कुन धेरै?
Volume 2.
Volume 2 धेरै हुन्छ। Volume 2 is greater than volume 1। यसमा volume 1 is greater than volume 2। ठिक छ, यसरी कन्सेप्ट बुझेर पढौँ, सोध्ने पोइन्ट हो यो दुइटै। ठिक छ, त्यसपछि अब केही थप पोइन्टहरू याद राख्नु होला। Melting point decrease on adding soluble impurities. मतलब के त भन्दाखेरि मानौ यो रबर छ, यो रबरमा केही सोलुबल टाइपको इम्प्युरिटिजहरू खासमा लिक्विडको लागि भन्दा पनि हुन्छ, कुनै लिक्विड छ ल, खासमा त ल यो रबरकै गरौँ न, यसमा केही इम्प्युरिटिजहरू थप्यो, त्यो सोलुबल टाइपको यसकै मोलिकुल्ससँग हुन्छ नि त्यो आइडेन्टिकल टाइपको मोलिकुल्सहरू छ त्यो इम्प्युरिटिजको भन्ने के हुन्छ भन्दाखेरि पहिला अब यो मानौ 50 डिग्रीमा मेल्ट हुन्थ्यो भन्ने इम्प्युरिटिज एड गर्दाखेरि त्योभन्दा अब कममै मेल्ट हुन्छ। ठिक छ, ल अर्को एउटा पोइन्ट पनि याद राख्नु होला, यो भिभिआई पोइन्ट हो यो चाहिँ, with increase in pressure boiling point of liquid increase. किन यस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, लिक्विडलाई बोइल गर्दाखेरि लिक्विड एक्सप्यान्ड हुन्छ, लिक्विड बोइल गर्दा एक्सप्यान्ड हुन्छ। त्यही भएर के भनेको छ, प्रेसर बढ्यो भने बोइलिङ पोइन्ट पनि बढ्छ। मानौ यो भाँडामा पानी छ, यो भाँडोमा है, यो भाँडोमा पानी छ। अब यो चाहिँ 100 डिग्री सेल्सियसमा बोइल हुन्थ्यो, 100 डिग्री सेल्सियस बोइल हुनु भनेको के हो त, टाढा टाढा जानु, यो लिक्विडको केसमा एक्सप्यान्ड हुन्छ। अब मैले के गरेँ, यो भाँडोमा यहाँ पानी त छ, प्रेसर लगाइरहेको छु माथिबाट। अब के हुन्छ, यो प्रेसरले टाढा जान दिँदैन, 100मा अब बोइल हुँदैन, अलिकति धेरै ल 110 डिग्री सेल्सियसमा बोइल हुन्छ यो। मतलब प्रेसर यदि लिक्विडको इन्क्रिज भयो भने बोइलिङ पोइन्ट पनि इन्क्रिज हुन्छ। कन्सेप्ट बुझेर यो याद राख्नु होला, घोक्ने होइन, कन्सेप्ट बुझ्ने हो है त। ल यसरी प्र्याक्टिकली बुझ्ने हो कन्सेप्ट। पहिला मजाले उफ्रिरहेको थियो होइन, उफ्रिरहेको थियो, 100 डिग्री सेल्सियसमै उफ्रिरहेको थियो। अब के भयो त, दुई चारजनाले माथिबाट यसरी प्रेसर लगाइदियो, अब उफ्रिन सकेको छैन, अझै धेरै टेम्परेचर चाहियो है। नोट गर्नु, कुनै कन्सेप्टमा कन्फ्युजन छ भने सोद्धा हुन्छ। त्यस्तै अर्को point, boiling point increases on adding soluble impurities. Soluble impurities add गर्दाखेरि मेल्टिङ पोइन्ट चाहिँ डिक्रिज हुन्छ, तर बोइलिङ पोइन्ट चाहिँ के हुन्छ त, इन्क्रिज हुन्छ है। ठिक छ, ल अनि boiling point of water decreases by 1 degree Celsius for decrease of pressure by 5 mmHg। यो भ्यालु याद राख्नु होला है। अनि त्यसपछि melting point of ice decreases by 1 degree Celsius with increase of pressure by 133 atmospheric nearly। ठिक छ, यो दुईटा भ्यालुहरू याद राख्नु होला, खास यसमा कन्सेप्ट केही छैन। ल अब चाहिँ रिजिलेसन भनेको के हो त, हेर्नुहोस्।
सपोज मानौ यो एउटा आइस छ, एउटा आइस छ। अब यो आइसलाई मैले प्रेसर लगाएँ, चारैतिरबाट प्रेसर लगाएँ, यो आइस लिक्विडमा कन्भर्ट भयो। यदि मैले त्यो प्रेसरलाई रिमुभ गरिदिएँ भने फेरि यो लिक्विडबाट फेरि यो आइसमा कन्भर्ट भइदिन्छ भने यो प्रोसेसलाई के भनिन्छ त? रिजिलेसन भनिन्छ। मतलब आइसमा प्रेसर इन्क्रिज गराएर त्यसलाई लिक्विडमा कन्भर्ट गर्ने र प्रेसर रिमुभ गरेपछि फेरि के हुन्छ त? आफै सोलिडिफाई हुन्छ भन्ने त्यसलाई के भन्छ? रिजिलेसन भनिन्छ। So process of melting of ice due to increased pressure and resolidification after removal of that pressure, after removal of that pressure। ठिक छ, याद राख्नु होला, सोध्ने पोइन्ट हो यो है त। अब हाइग्रोमेट्री भनेको के हो त? हाइग्रोमेट्री भनेको एटमोस्फियरमा वाटर भेपरहरू कति प्रेजेन्ट छ। वाटर भेपर त थाहा छ नि हैन, पानीको बाफ भन्छौँ हामी त्यसलाई। सो एटमोस्फियरमा कति एमाउन्टमा वाटर भेपर प्रेजेन्ट छ त्यसलाई के भन्छ त? हाइग्रोमेट्री भनिन्छ। सो स्याचुरेटेड भ्यापर भनेको के हो त? स्याचुरेटेड भ्यापर हेर्नुहोस्, यो एउटा रुम हो, यो अर्को रुम हो, ठिक छ। यहाँ हावा छ, एयर छ, यहाँ पनि हावा छ, एयर छ। मानौ यहाँ 50वटा एयरको मोलिकुल्सहरू छ, यहाँ पनि 50वटा एयरको मोलिकुल्सहरू छ, 50वटा एयरको हावाको मोलिकुल्सहरू छ। सपोज कन्सेप्ट बुझौँ है, यो हावामा 20वटा के छ त? वाटर भेपरको मोलिकुल्सहरू छ, वाटर भेपरको मोलिकुल्सहरू छ। अब यसलाई के भनिन्छ त? यो कन्डिसनलाई स्याचुरेटेड भ्यापर भनिन्छ। यो 50वटा हावाको मोलिकुल्समा 20वटा भन्दा धेरै अब वाटर भेपरको मोलिकुल्सहरू अटाउन सक्दैन, अटाउन सक्दैन, ठिक छ है त। अब मानौ यहाँ पनि 50वटा एयरको मोलिकुल्स छ अनि यहाँ चाहिँ वाटर भेपरको मोलिकुल्स चाहिँ 10वटा छ, 10वटा छ। भनेपछि यहाँ अझै 10वटा अटाउन सक्ने क्षमता छ, तर यहाँ छैन कि। म्याक्सिमम नम्बर अफ अथवा पोसिबल म्याक्सिमम पोसिबल एमाउन्टमा कुनै पनि हावामा वाटर भेपर प्रेजेन्ट छ, मतलब त्योभन्दा धेरै अब वाटर भेपर यसमा हुन सक्दैन। त्यसलाई स्याचुरेटेड, अब यसलाई स्याचुरेटेड भेपर भन्ने, यसलाई अनस्याचुरेटेड किन? यसले अझै पनि 10वटा एकोमोडेट गर्न सक्छ वाटर भेपरहरू, ठिक छ। सो स्याचुरेटेड भेपर भनेको एयरमा maximum number of water vapour, त्योभन्दा धेरै अब अटाउन सक्दैन, अटाउन सक्दैन भन्नेलाई के भनिन्छ त? स्याचुरेटेड भेपर भनिन्छ, ठिक छ। अब यसको भ्यालु पनि याद राख्नु होला। स्याचुरेटेड भेपर प्रेसर कति हुन्छ? Pressure of water vapour In saturated air at 0 degree Celsius 4.6 mmHg हुन्छ। अनस्याचुरेटेड भनेको अझै यसमा अटाउन सक्छ, यो भनेको अनस्याचुरेटेड भेपर हो, यो भनेको स्याचुरेटेड भेपर हो, स्याचुरेटेड भेपर। ठिक छ, यहाँबाट स्याचुरेटेड अनस्याचुरेटेडको कन्सेप्ट चाहिँ याद राख्नु है त। अब त्यसपछि हामी कुरा गर्छौँ रिलेटिभ ह्युमिडिटी भनेको के हो त। रिलेटिभ ह्युमिडिटी, हेर्नुहोस्, रिलेटिभ ह्युमिडिटी भनेको के हो भन्दाखेरि पहिला यति नोट गरौँ त, अर्को पेजमा बरु म लेखिदिन्छु रिलेटिभ ह्युमिडिटीको, यता अट्दैन। रिलेटिभ भन्ने वर्डले जहिले पनि रिलेटिभ भनेको कम्पेयर अथवा रेसियोलाई बुझाउँछ कि। रिलेटिभ ह्युमिडिटी भनेको हेर्नुहोस् के हो खासमा। सपोज मानौ यो रुममा हावा छ, एयर छ, यहाँ टोटल चाहिँ अटाउने भनेको 30वटा वाटर भेपर मोलिकुल्स हो, वाटर भेपरको मोलिकुल हो, तर यहाँ अहिले 10वटा मात्र छ। सो कतिवटा छ एक्चुअली? 10वटा। यसमा क्षमता कतिवटा छ अटाउन सक्ने? 30वटा। यो रेसियोलाई नै रिलेटिभ ह्युमिडिटी भनिन्छ। एक्चुअली कति प्रेजेन्ट छ र स्याचुरेट हुनको लागि कति चाहिन्छ, त्यो दुईटाको रेसियोलाई नै के भनिन्छ त? रिलेटिभ ह्युमिडिटी भनिन्छ है। सो 10वटाको मास कति छ, यो 10वटा वाटर भेपरको डिभाइड बाई स्याचुरेट भएको बेला 30वटाको मास कति हुन्छ, यो रेसियो नै हो रिलेटिभ ह्युमिडिटी है। ठिक छ, रिलेटिभ ह्युमिडिटी बराबर एक्चुअली प्रेजेन्ट भएको वाटर भेपरको मास डिभाइड बाई स्याचुरेटेड कन्डिसनमा भएको वाटर भेपरको mass into 100%, small m by capital M into 100%। ठिक छ, याद राख्नु होला। प्रेसरको टर्ममा सोध्यो भने होइन, प्रेसरको टर्ममा सोध्यो भने in terms of relative humidity बराबर रेसियो अफ एक्चुअल प्रेसर होइन, 10 डिग्री भएको बेलाको प्रेसर र 30 डिग्री भएको बेलाको प्रेसरको ratio, ratio of actual pressure of water vapour to saturated pressure of same temperature. Same टेम्परेचरमा मानौ सेम टेम्परेचर पनि सेम हुनुपर्छ। सो यसलाई small p divide by capital P into 100%। ठिक छ। अर्को एउटा फर्मुला हुन्छ रिलेटिभ ह्युमिडिटी बराबर saturated vapour pressure at dew point divide by saturated vapour pressure at room temperature into 100%। यो फर्मुला पनि याद राख्नु, इन्टु 100%। ड्यू पोइन्ट भनेको के हो त खासमा?
ड्यू पोइन्ट मानौ एकछिनको लागि यहाँ एउटा रुम छ, अहिले यहाँको टेम्परेचर ल 15 डिग्री सेल्सियस छ, यहाँ हावा छ, यो हावामा वाटर भेपर छ, 1 2 3 4 5 6 ल 7 के अरे 4 2 6 2 8, 8वटा वाटर भेपर छ, वाटर भेपर छ है। ध्यान दिएर हेर्नुहोस्। अब यहाँ चाहिँ यो इयरमा 8वटा भन्दा धेरै चाहिँ वाटर भेपर अटाउन सक्दैन, एकोमोडेट गर्न सक्दैन। यो नै सफिसियन्ट कन्डिसन हो, मतलब स्याचुरेटेड कन्डिसन हो, स्याचुरेटेड कन्डिसन हो। सो ड्यू पोइन्ट भनेको एउटा टेम्परेचर हो, जुन टेम्परेचरमा एक्चुअली जतिवटा यो वाटर भेपरको मोलिकुल्स प्रेजेन्ट छ त्यतिले नै स्याचुरेटेड बनाइदिन्छ, त्योभन्दा धेरै अब एकोमोडेट गर्न सक्दैन भन्ने यो टेम्परेचरलाई नै ड्यू पोइन्ट भनिन्छ। ड्यू पोइन्ट भनेको temperature at which water vapour actually present in atmosphere is just sufficient to saturate it. जति प्रेजेन्ट थियो त्यतिले नै स्याचुरेट बनाइदियो, अब त्योभन्दा धेरै एकोमोडेट गर्न सक्दैन। त्यो टेम्परेचरलाई के भनिन्छ त? ड्यू पोइन्ट भनिन्छ। ओके, अब एब्सोल्युट ह्युमिडिटी भनेको के हो त? एब्सोल्युट ह्युमिडिटी, एब्सोल्युट ह्युमिडिटी भनेको 1 मिटर क्युब एटमोस्फियरको 1 मिटर क्युबमा कति amount of water vapour present छ। यो एटमोस्फियरमा 1 मिटर क्युबमा मतलब युनिट भोल्युममा कति वाटर भेपर एक्चुअली प्रेजेन्ट छ त्यसलाई नै एब्सोल्युट ह्युमिडिटी भनिन्छ। Amount of water vapour actually present in unit volume of atmosphere, unit volume of atmosphere. ठिक छ है। ल, त्यसपछि अर्को एउटा ट्रिपल पोइन्टको भ्यालु याद राख्नु होला। ट्रिपल पोइन्ट भनेको यसको भ्यालु इम्पोर्टेन्ट छ। यो एउटा इक्विलिब्रियम कन्डिसन हो हैन, जुन पोइन्टमा के हुन्छ त सोलिड, लिक्विड, भ्यापर सबै एकसाथ एक्जिस्ट गर्छ, एकैसाथ solid, liquid, vapour, solid, liquid and vapour एकैसाथ एक्जिस्ट गर्ने इक्विलिब्रियम पोइन्ट। भ्यालु कति हुन्छ यसको? 273.16 केल्भिन, डिग्री सेल्सियसमा 0.01 डिग्री सेल्सियस सोध्छ यो, याद राख्नु। ल, नोट गरौँ। ल, अब मलाई एउटा कुरा भन्नुहोस् त, आगो निभाउनलाई चिसो पानीले आगो फास्ट निभाउन सकिन्छ कि तातो पानीले? टेल मी। आगो निभाउनलाई चिसो पानीले फास्ट आगो निप्छ कि तातो पानीले?
चिसो पानी दाइ।
चिसो पानी हो।
होला, कन्फर्म त छैन दाइ।
एक्सप्लानेसन है। बहिनी म क्लास पढाइरहेको छु, म एकैछिन है, यो क्लास सकाएर अनि त्यसपछि म हजुरसँग कुरा गर्छु अहिले है। यहाँ हाम्रो ग्रुपमा एक दुईजनाले ग्रुपबाट रिमुभ हान्नुपर्ने रहेछ कि यो हिजो पनि अस्ति पनि मैले एउटा नोटिस राखेको थिएँ। अब कसै अननोन कोही गर्ल्सहरू छ भन्ने त्यसले मेसेज नगर्ने, अनकम्फोर्टेबल फिल हुन्छ भन्ने, अब यो रिमुभ नहान्ने हुँदैन। ल हेर्नुहोस् के हुन्छ भन्दाखेरि आगो बल्ने के को कारणले गर्दाखेरि आगो बल्नलाई के चाहिन्छ? अक्सिजन चाहिन्छ भन्ने कुरा सबैले थाहा छ। आगो बल्नलाई अक्सिजन चाहिन्छ, O2 चाहिन्छ, ठिक छ, यो त थाहा छ हामीले, आगो बल्नको लागि अक्सिजन चाहिन्छ। अब फायर एक्सटिङ्ग्विसरले के काम गर्छ भन्दाखेरि फायर एक्सटिङ्ग्विसरले हेर्नुहोस् यहाँ आगो बलिरहेको छ, हामी एउटा कम्मल ल्याएर होइन यो आगोलाई यसरी यसरी छोपिदियौँ भने यो आगो निभ्छ, आगो निभ्छ, आगो निभ्छ। किन आगो निभ्छ? किन अक्सिजनसँग कट अफ हुन्छ, एटमोस्फियरको अक्सिजनको कारणले गर्दाखेरि यो आगो बलिरहेको हुन्छ। यसरी कम्बलले छोप्दाखेरि आगो निभ्छ, किन अक्सिजनसँग कट अफ हुन्छ, कट अफ हुन्छ, ठिक छ। अब यो फायर एक्सटिङ्ग्विसरले कसरी काम गर्छ? यो फायर एक्सटिङ्ग्विसरको डब्बामा यसमा के छ? CO2, carbon dioxide हुन्छ। जब फायर एक्सटिङ्ग्विसर आग लागि भएको ठाउँमा यसरी हालिन्छ होइन, अनि यसले के गर्छ त? यो कार्बन डाइअक्साइडले यसरी एउटा यो कम्बल जस्तै गरी एउटा लेयर जस्तो बनाइदिन्छ अनि आगोलाई एटमोस्फियरिक अक्सिजनसँग डिस्कनेक्ट गराइदिन्छ, कट अफ गराइदिन्छ र आगो के हुन्छ? निभ्छ। त्यसरी नै स्टिमले पनि O2सँग कट अफ गराउने काम गर्छ, कट अफ गराउने काम गर्छ स्टिमले। हेर्नुहोस् अब यहाँ चाहिँ मानव आग लागि भएको छ, चिसो पानी हाल्दाखेरि, कोल्ड वाटर हाल्दाखेरि, कोल्ड वाटर हाल्दा यो कोल्ड वाटर त पहिला तात्छ होइन, पहिला त तात्नु पर्यो, तातेर त्यसपछि यो स्टिममा कन्भर्ट हुन्छ र स्टिममा कन्भर्ट भएपछि बल्ल यसले के गर्छ त? एटमोस्फियरिक अक्सिजनसँग यसको कनेक्सनलाई कट अफ गर्छ। तर अलरेडी तातो पानी छ, आग लागि भएको छ, अलरेडी तातो छ, हाल्ने बित्तिकै त्यो डाइरेक्ट स्टिममा कन्भर्ट हुन्छ अनि टक्क यसरी लेयर बनाएर एटमोस्फियरिक O2सँग कट अफ गराइदिन्छ र आगो फास्ट निभ्छ तातो पानीले, बोइलिङ वाटरले। क्लियर भयो? सो बोइलिङ वाटरले आगो फास्ट निभ्छ, आगो फास्ट निभ्छ, ठिक छ। अब त्यसपछि कुकिङ एटेन्सिल्सहरूको चाहिँ थर्मल कन्डक्टिभिटी हाई हुनुपर्छ, थर्मल कन्डक्टिभिटी हाई हुनुपर्छ कुकिङ एटेन्सिल्सको हैन। थर्मल कन्डक्टिभिटी हाई भए पो त के हुन्छ, मजाले त्यहाँ हिट कन्डक्ट हुन सक्छ अनि स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, लो हुन्छ। किन छिटो तात्नु पर्यो नि त, खाना जति छिटो पाक्यो त्यति राम्रो। So specific heat capacity के हुन्छ त, लो हुन्छ। Cooking utensils thermal conductivity high, specific heat capacity low हुन्छ, ठिक छ। यो पनि याद राख्नु होला, एकदम यो भिभिआई सोध्ने पोइन्ट हो यो।
है। कन्सेप्ट यसमा बुझेको छैन भने सोध्नु होला, ठिक छ। त्यसपछि अर्को पोइन्ट लेखौँ, क्यालोरिफिक भ्यालु अफ फ्युल। यो मेजर गर्ने भनेको केले त? Determined by bomb calorimeter. यसको मतलब के हो भन्दाखेरि त्यो फ्युलले कति एनर्जी दिन सक्छ त, त्यो मेजर गर्ने भनेको बम्ब क्यालोरिमिटरले हो, ठिक छ है। अनि वाटरलाई त्यो इन्जिनहरू कुल गर्नको लागि प्रयोग गरिन्छ। किन प्रयोग गरिन्छ? स्पेसिफिक हिट क्यापेसिटी हाई हुन्छ, त्यो त पक्कै पनि सबैले थाहा हुनुपर्छ। Water use to cool the engine लेख्नु न, इन्जिन किन भन्दाखेरि specific heat capacity high हुन्छ। स्पेसिफिक हिट क्यापेसिटी हाई हुनु भनेको के हो त? बिस्तारै तात्ने अनि बिस्तारै सेलाउने, होइन? छिटो तात्यो भने त छिटै इन्जिन पनि तातिन्छ, अनि त्यही भएर बिस्तारै तात्छ नि त। यो पोइन्टहरू याद राख्नु होला। अब त्यसपछि लगभग हाम्रो चाहिने पोइन्टहरू लगभग यति नै हो, होइन? एक दुईवटा थप पोइन्टहरू लेखिहालौँ। Sprinkling of water in room. रुममा पानी छर्किँदाखेरि के हुन्छ? रुमको टेम्परेचर के हुन्छ? टेम्परेचर कम हुन्छ है, टेम्परेचर कम हुन्छ, ठिक छ। स्प्रिङ्कलिङ भनेको छर्किनु, टेम्परेचर रिड्युस हुन्छ, याद राख्नु होला। त्यसपछि अर्को एउटा पोइन्ट, यो पनि इम्पोर्टेन्ट छ। If the atmospheric temperature and dew point equal भयो भने रिलेटिभ ह्युमिडिटी 100% हुन्छ, 100% हुन्छ, ठिक छ। कम्फोर्टेबल रेन्ज, यसको बारेमा म भन्छु थोरै। Comfortable range of relative humidity 60 देखि 65% हुन्छ, यो पनि याद राख्नु होला। खास यो भनेको के हो त भन्दाखेरि पहिला यो नोट गरौँ त। हेर्नुहोस्, रिलेटिभ ह्युमिडिटी जति धेरै छ त्यति हामीलाई अनकम्फोर्टेबल फिल हुन्छ। हेर्नुहोस्, खास के हो त भन्दाखेरि मानौ रिलेटिभ ह्युमिडिटी सन्डे 10%, मन्डे 20%, 30% ट्युसडे। हेर्नुहोस्, रिलेटिभ ह्युमिडिटी भनेको त्यो हावामा वाटर भेपरको मात्रा भन्ने बुझ्ने। अहिलेको कन्सेप्टमा वाटर भेपरको मात्रा कति छ, होइन? ल, यहाँ चाहिँ वाटर भेपरको मात्रा चाहिँ 1 2 3 4 5 6 7, ल 10वटा छ। यहाँ चाहिँ वाटर भेपरको मात्रा 20वटा छ, यहाँ चाहिँ 30वटा छ, ठिक छ। वाटर भेपर जति धेरै हुन्छ नि यसरी माथि वाटर भेपर, यो इन्सुलेटरको जस्तो काम गर्छ। वाटर भेपरको मात्रा जति भयो है, वाटर भेपर एटमोस्फियरमा जति धेरै त्यसले इन्सुलेटरको काम गर्छ, इन्सुलेटरको काम गर्छ, ठिक छ। मतलब अब जब डे टाइममा के हुन्छ भन्दाखेरि के अरे सूर्योदय हुन्छ होइन, यो पृथ्वीले धेरै मात्रामा हिट के गरेर एब्जर्ब गरेर राखेको हुन्छ। सो त्यो मध्ये हिट केही हिट त बाहिर पनि जान्छ नि, बाहिर स्केप भएर पनि जान्छ। पुरैको पुरै अब यो एटमोस्फियरमै रह्यो भने त एकदम धेरै तातो फिल हुन्छ, सर्भाइभलमा गाह्रो हुनसक्छ। त्यही भएर त्यो हिट के हुन्छ त स्केप भएर बाहिर पनि जान्छ। तर जति धेरै यो वाटर भेपर प्रेजेन्ट हुन्छ एटमोस्फियरमा, यो इन्सुलेटरको काम गर्छ र हिट स्केप भएर बाहिर जान दिँदैन। मतलब कहिलेकाहीँ यस्तो हुन्छ नि, घाम पनि लागेको हुँदैन, पानी पनि परेको हुँदैन, बादल लागेको जस्तो टाइपको हुन्छ, धुम्म परेको हुन्छ, पुरै हुन्छ नि, अनि गर्मी फिल भइरहेको हुन्छ, उकुस मुकुस फिल भइरहेको हुन्छ है। त्यो बेला एटमोस्फियरमा यो वाटर भेपर एउटा इन्सुलेटरको काम गरिरहेको हुन्छ, जसले हिटलाई ट्र्याप गरेर राखेको हुन्छ कि, ठिक छ। सो कम्फोर्टेबल कुनमा त यसमा कम्फोर्टेबल हुन्छ, कम्फोर्टेबल, यसमा अलिकति अनकम्फोर्टेबल हुन्छ, अनकम्फोर्टेबल। अब मेन के अरे 60 देखि 65%लाई कम्फोर्टेबल मानिन्छ। अब यसमा चाहिँ जति कम भयो त्यति कम्फोर्टेबल, जति बढी भयो त्यति अनकम्फोर्टेबल होइन। अब यो भनेको अब एकैचोटि मानौँ वाटर भेपर थोरै छ भने त भएभरको हिट सबै स्केप भएर बाहिर गयो भने त हामीले फेरि चिसो फिल हुन थाल्छ। त्यही भएर एउटा ठिकठाक रेन्जमा वाटर भेपर प्रेजेन्ट चाहिँ हुनुपर्छ, ठिक छ। यो कन्सेप्ट पनि याद राख्नु। अब अर्को कुरा, मुनमा हामीले एउटा बोतलमा पानी राखेका छौँ, त्यो बोतललाई बिर्को खोल्ने बित्तिकै पानी बोइल हुन थाल्छ। किन भन्दाखेरि हेर्नुहोस्, पानी बोइल हुनको लागि चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ त प्रेसर छ होइन, यो अहिले यहाँ अर्थमा प्रेसर छ, त्यो प्रेसरले यसरी दबाइरहेको हुन्छ, माथिबाट यसरी फोर्स लगाइरहेको हुन्छ, जसको कारणले यो बोइल हुन सक्दैन। मुनमा त प्रेसरै छैन, यसरी बिर्को खोल्यो कि बोइल हुन थाल्छ। अलमोस्ट के हुन्छ त त्यहाँ चाहिँ प्रेसर अफ एयर जिरो हुन्छ, प्रेसर अफ एयर जिरो हुन्छ, ठिक छ। त्यही भएर बोतलको बिर्को खोल्ने बित्तिकै त्यो बोइल हुन थाल्छ, यो पनि याद राख्नु, ठिक छ है। ल अब आजलाई यति नै गरौँ है त, अब बाँकी नेक्स्ट क्लासमा गरौँला। थोरै दुई चारवटा क्वेसन गराइदिन्छु म यहाँबाट, अनि त्यसपछि अर्को टपिक स्टार्ट गरौँला।